यो डिसेम्बरको लास्ट दिनमा सर्नुपर्ने छ। मैले थोरै थोरै प्याकिङ सुरु गरेँ, तर थोरै भनेर के गर्नु र, अलिअलि गर्दा गर्दै कति धेरै हुन्छ है। यसरी हेर्न सकिन्छ। यो कोठा चाहिँ अब मैले लास्ट पटकको लागि सुट गरेकी हुँ। यता आज लुगाहरू पनि मजाले धोएर सुकाएकी छु। तपाईँहरूलाई बाहिर म देखाउँछु है। ल, बाहिर पनि आज मैले सबै सफा गरेँ, लगेजहरू पुसपास पारेर राखेकी छु। अब प्याकिङ गर्नुपर्छ भोलि नत्र पर्सि, एक दुई दिन बाँकी छ। त्यस पछाडि त म तपाईँहरूलाई अर्को कोठा देखाउँछु, कतिमा बस्यौँ त्यो पनि तपाईँहरूलाई सुनाउँछु है त। अस्तिको पटक चाहिँ हामी यहाँ सर्यौँ नि, त्यो बेला मैले एकै पटकमा सबै प्याक गरेँ। ओ my God, कस्तो गाह्रो भयो। मैले त केही देख्दिनँ आफ्नो कोठामा, दुई तिनवटा भाँडाकुँडा अनि आफूले लगाउने लुगा त्यति मात्र हो। तर प्याक गर्दा गर्दै सानातिना कुराहरू यति धेरै निस्किँदो रहेछन्। अनि आज पनि प्याक गर्न सुरु गरेँ, यति धेरै सामानहरू निस्किए, तर मैले आज सक्दिनँ, अब भोलि पर्सि यो महिनाभरि प्याक गरेर निस्किने हो। अब जाने ठाउँमा चाहिँ हामी ढुक्कले बस्न सक्छौँ भन्ने मलाई विश्वास छ, आशा छ। र त्यहाँबाट 2026मा चाहिँ मैले आफ्नो लक्ष्यहरू पुरा गर्ने कोसिस गर्छु। मेरो के के लक्ष्यहरू छन् त्यो बिस्तारै तपाईँहरूलाई बताउँदै गर्छु। अनि तपाईँहरूले चाहिँ के लक्ष्य राख्नु भएको छ कमेन्टमा लेख्नु।